हरिओम। दुई प्रकारको विज्ञान छ, एउटा भौतिक विज्ञान, अर्को अध्यात्म विज्ञान। अध्यात्म विज्ञान भन्दा मनमा प्रश्न आउन सक्छ, अध्यात्ममा के को विज्ञान? धर्ममा धेरै विज्ञान हुँदैन, यो त आस्था हो, विश्वास हो। आस्था, विश्वास, प्रेम, भक्ति इत्यादि के को विज्ञान भन्ने प्रश्न आउन सक्छ मनमा। विज्ञान त भौतिक विज्ञान हो र विज्ञानले यत्रो धेरै चमत्कार गरेको छ, देखिया छ। अध्यात्मले के चाहिँ चमत्कार गरेर के चाहिँ देखिया छ र? देखिने चिज हुनु पर्यो नि विज्ञान भन्नलाई। भौतिक विज्ञानले जति प्रगति गरेको छ सबै देखिया छ। त्यसैले भौतिक विज्ञान चाहिँ वास्तविक विज्ञान हो भन्ने प्रश्न आउन सक्छ। भौतिक विज्ञानले अरूमाथि प्रयोग गर्छ, अरूलाई प्रयोग गरेर परिणाम निकाल्नु भौतिक विज्ञानको स्वभाव हो। अध्यात्म विज्ञानले आफूमाथि प्रयोग गर्छ, आफूलाई प्रयोग गरेर परिणाम निकाल्नु अध्यात्म विज्ञान हो। अरूमाथि प्रयोग गर्यो भने त्यसको परिणाम अरूले देख्छन्, देखाउन सजिलो हुन्छ। आफूमाथि प्रयोग गरेको छ भने देखाउन अलि कठिन हुन्छ, किनभने आफू कस्तो थिए आफूलाई थाहा छ र अहिले कस्तो छु त्यो पनि आफूलाई थाहा छ। आफूभित्रको रूपान्तरण आफूलाई मात्रै थाहा हुन्छ, अरूलाई बुझाउन, अरूलाई देखाउन अलि कठिन हुन्छ। त्यही भएर यसको परिणाम नदेखिएको हो। तर यहाँ प्रयोग भइरहेका छन्। अध्यात्मले निरन्तर प्रयोग गरिरहेको छ। अध्यात्मले आफूमा प्रयोग गर्छ, प्रयोगको साधन आफैलाई बनाउँछ। अध्यात्ममा जे जति विधिहरू छन् यी सबै आफूमा प्रयोग भएका छन्। यो विधि ठिक हो कि होइन, यो तरिका ठिक हो कि होइन, अरूमा परीक्षण गरेर विधि बनेका छैनन्, आफैमा परीक्षण गरिएका छन्। अध्यात्म स्वाद हो। स्वाद आफैले परीक्षण गरेपछि थाहा हुन्छ, आफूले खाएपछि मात्रै स्वाद कस्तो रहेछ थाहा हुन्छ। जसले खायो स्वादको अनुभव उसैले गर्छ। त्यही भएर आफूले खाएको स्वादको अनुभव देखाउन सकिन्न, अनुभव चाहिँ भलिभाँति गर्न सकिन्छ। त्यसैले अध्यात्म अनुभूति हो, अनुभव हो। आफैले भोग्नुपर्छ, आफूलाई प्रयोग गर्नुपर्छ, आफैमा परीक्षण गर्नुपर्छ। ठिक हुन्छ कि बेठिक हुन्छ, ठिक हो या बेठिक हो, कस्तो प्रभाव पर्यो, कस्तो दुष्प्रभाव पर्यो, आफैमा परीक्षण गर्ने। र पुरै जीवन प्रयोगशाला हो। अध्यात्म एकैछिन प्रयोग गर्यो अनि सकियो अनि विश्राम गरौँ भन्ने हुँदैन। भौतिक विज्ञानमा विश्राम हुन्छ। अर्कोलाई ए बाबु तिमी योभन्दा अगाडिको गर त भनेर काम अराएर बस्न मिल्छ, अध्यात्ममा मिल्दैन। अध्यात्ममा 24 घण्टा प्रयोग भइरहेको हुन्छ। पुरै जीवन प्रयोगशाला हो, निरन्तर प्रयोग भइरहेको हुन्छ। प्रत्येक घटनाहरूले कस्तो अनुभूति भयो, कस्तो अनुभव भयो, यस्तो घटना घट्दाखेरि यस्तो हुँदो रहेछ थाहा पाउनुपर्छ। सजगताबाट अध्यात्म सुरु हुन्छ। सजग भयौँ कि प्रयोगको परिणामहरू आउन थाल्यो। जीवन त प्रयोग भइ नै रहेको छ। हामीले थाहा पाए पनि प्रयोग भएको छ, थाहा नपाए पनि प्रयोग भएको छ। दुःख पाउँदा पनि प्रयोग भइरहेको छ, सुख पाउँदा नि भएको छ। दुःख पाउँदाको अनुभूति कस्तो रह्यो, सुख पाउँदाको अनुभूति कस्तो रह्यो, यसको लागि सजगता चाहिन्छ। सजग हुन सक्यौँ भने प्रत्येक घटनाको परिणाम के हुँदो रहेछ थाहा हुन्छ। एकजना मानिस भेट्दाखेरि कस्तो अनुभव भयो, अर्को एकजना भेट्दा कस्तो अनुभव भयो, फरक छुट्याउन सकिन्छ। सबै व्यक्तिलाई भेट्दाखेरि उस्तै प्रकारको अनुभूति हुँदैन, उस्तै अनुभव हुँदैन। प्रत्येक दृश्यहरू देख्दाखेरि एउटै अनुभव हुँदैन, एउटै अनुभूति हुँदैन।
प्रत्येक दृश्यहरूले मनलाई फरक स्थितिमा लैजान्छ। प्रत्येक दृश्यहरूबाट मन फरक हुन्छ, प्रत्येक आवाजहरूबाट मन फरक हुन्छ र आवाज निरन्तर परिवर्तन भइरहेको हुन्छ, दृश्यहरू निरन्तर परिवर्तन भइरहेको हुन्छ र प्रत्येक आवाजले, प्रत्येक दृश्यले, प्रत्येक स्पर्शले, प्रत्येक गन्धले हाम्रो मनलाई प्रभावित गरिरहेको हुन्छ। प्रत्येक स्वादले हाम्रो मनलाई परिवर्तन गरिरहेको हुन्छ। हामी सजग हुँदैनौँ, त्यसकारण हामीलाई थाहा छैन कुन स्थितिको परिणाम कस्तो हुँदो रहेछ भनेर। सजग मात्रै भयौँ भने यसको रहस्य खुल्न थाल्छ। प्रत्येक घटनामा मन तरङ्गित हुन्छ, पल पल मन परिवर्तन हुन्छ। कस्तो घटनाले कसरी मनलाई परिवर्तन गर्दो रहेछ, कस्ता घटनाले कसरी शरीरलाई प्रभावमा लिँदो रहेछ, सब कुरा जानकारी हुन्छ। यो जानकारी अध्यात्म विज्ञान हो। आफूलाई हुने अनुभूतिहरू, आफूले अनुभव गर्ने अनुभूतिहरू, यसलाई भलीभाँति जान्नु। पदार्थले, वस्तुहरूले आफ्नो मनमा पार्ने प्रभाव, आफ्नो भावनामा पार्ने प्रभावहरूको सूक्ष्मतम रूपलाई जान्नु अध्यात्म हो। वस्तुहरूको विषयमा जान्नु, वस्तुहरूको प्रयोगबाट आउने परिणामलाई बुझ्नु, वस्तुहरूमा हुने प्रभावलाई जान्नु भौतिक विज्ञान। आफ्नो भावनामा हुने परिवर्तन, आफ्नो मनमा हुने परिवर्तन, विचारमा हुने परिवर्तन, आफ्नो बुद्धिमा हुने परिवर्तन, शरीरमा हुने परिवर्तनलाई भलीभाँति जान्नु अध्यात्म विज्ञान। दुवै विज्ञान हुन् र दुवै चिज चाहिन्छ। यो जीवनको दुईटा खुट्टा जस्तो हो। दुईटै खुट्टाले टेकेर जीवन चल्छ। एउटा मात्रै भयो भने अधुरो रहन्छ, हिँड्न सकिन्न, दौडन सकिन्न। त्यसैले दुवै चिजलाई भलीभाँति जान्न आवश्यक छ। आज जीवनमा समस्या छ, दुःख छ, कष्ट छ भने एउटै कारण हो, हामीले अधुरो काम गर्यौं, अधुरो ज्ञान रह्यो, आधा आधा मात्रै रह्यो। जे भए पनि आधाले मात्रै सुख दिँदैन। एक थरी मानिसहरू आफ्नो मन विचारको परिवर्तन, यसको स्वभावलाई जान्नतिर मात्रै लागे, भौतिक सुविधाहरू जुटाउन लागेन। भौतिक सुविधालाई सामान्य रूपमा हेरे, गौण माने, त्यसलाई मनलाई मात्रै महत्व दिए। यसले पनि जीवनमा समृद्धि लिएर आएन, जीवन अधुरै रह्यो। एउटा पाटोमा सबलता भयो, अर्को पाटोमा दुर्बलतै रह्यो। अर्को थरी मानिसहरू भौतिक सुविधा त खुब खुब जुटाए, तर मनको सुविधा जुटाउन सकेनन्। मनको शान्तिलाई कसरी प्राप्त गर्न सकिन्छ यसको परीक्षण नै गरेनन्। के गर्यो भने मन शान्त हुन्छ, यतातिर अनुसन्धान गरेनन्, अन्वेषण गरेनन्, खोज नै गरेनन्। त्यहाँ पनि अधुरो रह्यो। भौतिक सम्पन्नताले मात्रै मानिसलाई सुख दिँदैन। दुवै चिज चाहिन्छ, किनभने दुवै चिज हामीसँग छ। हामीसँग शरीर छ, शरीरका आवश्यकताहरू छन्, त्यसको पनि पूर्ति गर्नुपर्छ। मन छ, मनका आवश्यकताहरू छन्, उसको पनि पूर्ति गर्नुपर्छ। त्योभन्दा गहिरो चेतना छ, आफ्नो अस्तित्व छ, आफ्नो हुनु छ, उसलाई पनि भलीभाँति जान्नु छ। अध्यात्म विज्ञानमा प्रवेश गर्ने मानिस आफ्नो मनलाई जान्दा जान्दै, आफ्नो स्वभावलाई जान्दा जान्दै आफ्नो स्वरूपलाई पनि जान्दछ। आफू को हुँ भलीभाँति आफ्नो विषयमा ज्ञान हुन्छ। धेरै फराकिलो क्षेत्र छ। त्यसैले यी दुवै विज्ञानहरू, दुवै पाटाहरूलाई जान्न, बुझ्न, थाहा पाउन जरुरी छ समग्र जीवनको उन्नतिको लागि। बाहिरका वस्तुहरूको पनि व्यवस्थापन हुनुपर्छ, आन्तरिक सम्पदाहरूको पनि व्यवस्थापन हुनुपर्छ।
आफ्ना विचारहरूको पनि व्यवस्थापन हुनुपर्छ, आफ्नो मनको पनि व्यवस्थापन हुनुपर्छ, हृदयमा उठ्ने भावहरूको पनि व्यवस्थापन हुनुपर्छ। र यी सबै कुराहरूलाई व्यवस्थित गर्न सक्ने, व्यवस्थापन गर्न सक्ने क्षमता, कला हामीसँग छ। मात्रै खोजीको कुरा हो। जतापट्टि खोज्यो त्यही पाइन्छ, त्यही भेट्टाइन्छ। पदार्थमा खोज्यो भने पदार्थको गुण अवगुण भेट्टाइन्छ, जीवनमा खोज्यो भने जीवनका गुण अवगुण भेट्टाइन्छ। दुवैमा खोज्नु छ। जीवनलाई छोडेर पदार्थमा मात्रै खोज्नु पनि अधुरो हो, जीवनमा मात्रै खोजेर पदार्थलाई छोडिदिनु पनि अधुरो हो। दुईटैलाई साथ साथ लिएर जानुलाई पूर्णता भनिन्छ र हाम्रा अग्रजहरूले पूर्णतालाई महत्त्व दिएका छन्। पूर्णलाई खोज भन्छन्, पुरा पाऊ भन्छन्। जे पनि पाउनु छ पुरा पुरा, अधुरो नगर, अपूर्ण नहौ। समग्रतालाई अनुभव गर, पूर्णतालाई अनुभव गर। हाम्रा ऋषिहरूको यही सन्देश थियो। हामीले कति बुझ्यौँ कति बुझेनौँ आफ्नो ठाउँमा छ, तर सन्देश पूर्णताको थियो र पूर्णता जीवन हो। पूर्ण रूपमा भोगाई, सबैको अनुभव, अनुभूति, यसको लागि एउटै कुरा मात्रै आवश्यक छ पूर्णताको लागि, त्यो हो सजगता। प्रत्येक घटनामा सजग हुनुपर्छ, प्रत्येक क्षण सजग हुनुपर्छ र यही सजगतालाई ध्यान भनिन्छ, यही सजगतालाई होस भनिन्छ। यही हो थाहा पाउने क्षमताको वृद्धि। हामीसँग थाहा पाउने क्षमता छ, यसको वृद्धिको लागि सजग हुनुपर्छ। सजगताबाट अध्यात्म सुरु हुन्छ। प्रत्येक घटनामा सजगता, यही हो ध्यान। र ध्यान समग्र जीवनको उन्नतिको लागि अनिवार्य शर्त हो। चाहे भौतिक विज्ञानमा खोजौं, चाहे अध्यात्म विज्ञानमा खोजौं, चाहे पदार्थमा खोजौं, चाहे जीवनमा खोजौं, जहाँ खोजे पनि ध्यान चाहिन्छ। ध्यान पूर्ण हो। बिना ध्यान सबै कुरा अधुरो रहन्छ। त्यसैले जीवनमा ध्यानको कुनै अर्को विकल्प छैन जीवनको समृद्धिको लागि। ध्यानले हामीलाई पूर्णतातिर लिएर जान्छ। हामी सबैलाई पनि जीवनलाई बुझ्ने अवसर प्राप्त होस्, समग्र उन्नतिको लागि सजग हुने, ध्यानस्थ हुने अवसर प्राप्त होस्। यो मंगल भावको साथमा हरिओम।